मन्त्री परिषदको आज बसेको बैठकले केही निर्णयहरू गरेको छ। सर्वप्रथम त यो विपद व्यवस्थापन सम्बन्धी विधेयक चाँडो सदनमा आउनु पर्यो र यो विधेयक पास गर्नु पर्यो भन्ने कुरा सबै क्षेत्रबाट माग भएको परिस्थितिमा यो विपद व्यवस्थापन न्यूनीकरण विधेयक सिधै व्यवस्थापिका संसदमा पेश गर्ने निर्णय भएको छ। र अर्को यो निजामती सेवा दिवस 2074 को उपलक्ष्यमा निजामती सेवा पुरस्कार सिफारिस समितिको बैठक अनुसार 10 जना सहसचिव लेभलका हरूलाई चाहिँ यो पुरस्कार प्रदान गर्ने र अन्य 30 जना व्यक्तिहरूलाई यो पुरस्कार प्रदान गर्ने चाहिँ निर्णय भएको छ। यो पुरस्कार प्राप्त गर्नेहरूमा राजेन्द्र किशोर छेत्री मुख्य सचिव उहाँको नेतृत्वमा भएको कमिटीले गरेको हो, जसमा यो दीपक सुवेदी यो सहसचिव उहाँले चाहिँ पाउनु भएको छ। त्यसपछि दिल्लीराज घिमिरे, केवल प्रसाद भण्डारी, प्रेमलाल लामिछाने, इन्द्रप्रसाद आचार्य, जीवनराज सेडाई, जगन्नाथ बराल, लक्ष्मी दत्त कलैनी, प्रहलाद कुमार योगी, अनिल खनाल 10 जना चाहिँ सहसचिव लेभलका। त्यसपछि आएर अरू 30 जनाले पाउनुभएको छ। यहाँ उत्कृष्ट भनेर भन्ने भन्दा पनि यो 10 जना चाहिँ फर्स्ट क्लास लेभलका राष्ट्र सेवक कर्मचारीले पाउनु भएको छ भने 30 जना त्योभन्दा मुनिका सबै खालेले पाउनु भएको छ।